आदरणीय प्रिय श्रोता दर्शकवृन्द, नमस्ते, नमस्कार। सम्पूर्ण आदरणीय श्रोता दर्शकवृन्दलाई तराई मधेस खबरमा स्वागत छ। आदरणीय प्रिय श्रोता दर्शकवृन्द, तपाईँहरू हेरिराख्नु भएको छ जिल्ला उद्योग वाणिज्य सङ्घमा पत्रकार महासङ्घ सिराहा जिल्लाको निर्वाचन अब अन्तिम अन्तिम समयमा छ। अब तपाईँहरू हेरिराख्नु भएको छ, 10 मिनट मात्र बाँकी छ। 10 मिनटपछि निर्वाचन चाहिँ मतदान समाप्त हुन्छ। अब 10 मिनट पश्चात सायद 10 मिनट मात्र बाँकी छ दाइ। अब यो समय
त नि 4 बजेसम्म भनेको छ।
त्यही त, अब 10 मिनट मात्र बाँकी छ।
ए, 4 बजेसम्म अहिलेसम्मको निर्धारित समय भनेको 4 बजेसम्म हो।
5 बजेसम्म छ। हजुर,
अब बढाउनु घटाउनु भनेको निर्वाचन समिति छ, उनलाई आवश्यक पर्यो भने बढाउन पनि सक्छ, अधिकार छ।
बढाउन पनि सकिन्छ। आदरणीय श्रोता दर्शक, तपाईँहरू सुन्नुभयो, उहाँ चर्चित पत्रकारमा हुनुहुन्छ। अब केही समय मात्र बाँकी छ। उहाँ दिदी पनि उम्मेदवार हुनुहुन्थ्यो। कति बजेसम्म? अब लास्ट 4 बजेसम्म मात्र थियो कि बढ्यो समय?
4 बजेसम्म हाम्रो अन्तिम मतदानको समय हो। मतदान प्रक्रिया चाहिँ समयभित्र सम्पन्न भएको छ।
सम्पन्न भयो सबै?
हजुर, अहिले हजुर
जति जति पनि सदस्यहरू थियो सबै मत हालिसक्नु भयो?
हाम्रो जम्मा 77 जना मतदाताहरू मध्येमा सबैजना मतदाता आउनु भएको छ।
हजुर,
हाम्रो 100% मतदान भएको छ र मतदान एकदम शान्तिपूर्ण रूपमा समयभित्र सम्पन्न भइसकेको छ।
100%। भित्र। आदरणीय श्रोता दर्शक, तपाईँहरू हेर्नुभयो, उहाँ दिदीले भन्नुभयो सिराहा जिल्ला यो जुन पत्रकार महासङ्घको निर्वाचन एकदमै सौहार्दपूर्ण वातावरणमा सम्पन्न भएका छन् र सम्पूर्ण आम मतदाताहरू सम्पूर्ण आएर आफ्नो मतलाई प्रयोगमा ल्याएका छन्।
त्यो
उहाँ दिनेश्वर दाई हुनुहुन्छ। के छ दाई, निर्वाचन त एकदमै सौहार्दपूर्ण वातावरणमा,
सौहार्दपूर्ण वातावरणमा भयो होइन, शान्तिपूर्ण तरिकाले भयो र त्यो 80 जनामा 4 जनाले मत खसाउन पाएको छैन भनेको उहाँहरू बाहिर बाहिर रहेको कारणले बाहिर, अनि बाँकी सबै मत 100% खसेको छ
4जना बाहिर छ।
96%, 96% खसो।
होइन, खसेको छ र अहिले शान्तिपूर्ण अवस्था छ र अब मतगणना सुरु हुन्छ। मतगणना सुरु भएपछि 2-3 घन्टा लाग्छ, त्यसपछि रिजल्ट आउँछ।
आदरणीय श्रोता दर्शक, भन्नुभयो उहाँले 2-3 घन्टा पछि रिजल्ट पनि आउनेछ। कृपया जति पनि आदरणीय श्रोता दर्शकवृन्दहरू तराई मधेस खबर हेरिराख्नु भएको छ, कृपया तपाईँहरू सेयर गर्नुहोला र तपाईँहरू मतदान गिन्ती भइसके पश्चात त्यो मत परिणाम पनि के आउँछ तपाईँलाई हामी जानकारी गराउनेछौँ। र तपाईँहरू दृश्यमा हेरिराख्नु भएको छ, उहाँ पनि एकजना मत हालेर फर्किराख्नु भएको छ। के छ हौ, के छ, मतदान गर्नुभयो?
मतदान भइसक्यो।
भइसक्यो? ए, ल।
किन होइन, आउँदैछ।
उहाँ अन्तिम मतदाता है, लास्टमा उहाँ उपाध्यक्षको उम्मेदवार हुनुहुन्छ। के छ हौ, आफ्नो परिचय साथ केही दुई शब्द राखिदिनु।
धन्यवाद। म शिवदयाल यादव, म उपाध्यक्ष पदको उम्मेदवार। हालसम्म त अहिले म सचिवै छु।
हजुर,
यहाँ चाहिँ चुनाव एकदम सौहार्दपूर्ण वातावरण, एकदम शान्तिपूर्ण तरिकाले यहाँ सम्पन्न भएको छ।
शान्तिपूर्ण
यहाँ सबैको मुखमा उत्तिकै खुसी छन्, हामी पनि उत्तिकै खुसी छौँ। चुनावी प्रक्रिया हो, जे आए पनि खुसी छौँ, एकजना त जित्ने हो।
मत परिणाम जे आए पनि हामी खुसी छौँ जित्ने। उहाँ दिदी हुनुहुन्छ, स्वागत छ दिदी।
नमस्कार, म एलिना।
केमा उम्मेदवारी दिनुभयो, परिचय साथ भनिदिनु।
म सहसचिवमा खुलाबाट चाहिँ म उम्मेदवार दिएको छु एलायन्सबाट।
सहसचिवमा होइन?
हजुर।
ल त अब त सौहार्दपूर्ण वातावरणमा भयो, अब चाहिँ तपाईँहरू परिणाम के हुन्छ त्यसको प्रतीक्षामा हुनुहुन्छ है।
अब हार जित भनेको कुरा होइन, अब हुँदै हुन्छ होइन। एउटा मैदानमा निस्केपछि हार्नु र जित्नु अब ठिकै छ, जसले जिते पनि हामी काम गर्ने हो होइन। हाम्रो पेसाप्रति हामी कटिबद्ध छौँ, जसले जिते पनि हामी खुसी नै छौँ।